केसरीले मैले बिहे गर्न के गरौँ भनेर बसन्तलाई म्यासेज गर्दाखेरि त्यो म्यासेज बसन्तले नभएर सिर्जनाले देखेकी थिइन्। अनि सिर्जना पनि बसन्त बनेर उनले त अब बिहे गर्दा हुन्छ भन्ने खालको तर्क दिन्छन्। अब केशरी पनि एकदमै सोचमा परेकी छन्। अनि अब यता केसरीको रिप्लाई नआएपछि सिर्जनाले गुड बाई भनेर म्यासेज गरिदिएकी थिइन्। बसन्त आएको थाहा पाउने बित्तिकै उनले बाँकी रहेका सबै म्यासेजहरू डिलिट गरिदिन्छन्। अनि केशरी त्यो म्यासेज देखेर एकदमै दुखी हुँदै थिइन्, सोचमा पर्दै थिइन्। बसन्तभित्र कोठामा पसेर यसो बस्न नपाउँदै उनले पनि गुड बाई लेखेर म्यासेज पठाइदिन्छन्। त्यो देख्दाखेरि बसन्त त झसङ्गै हुन्छन्। ए केसरीको बिहे फिक्स भएछ कि क्या, त्यही भएर मलाई यसले गुड बाई भनेर म्यासेज गरे कि भन्दै छुच्ची मलाई एकचोटि सोध्न उचित पनि ठानिने है भन्छन्। अनि त्यसपछि फेरि मैले पनि उसलाई कहाँ सोधेको थिएँ र भन्दै जे भए पनि अब केसरीको चाहिँ त्यो केटासँग घरबार भइदिएदेखि मलाई पनि एकदमै खुसी मिल्थ्यो भनेर बसन्तले सोच्दै थिए। यता बुवाले बाहिर बोलाउँछन् सिर्जनालाई। अनि सिर्जना बाहिर आउँछिन्। अनि हजुर बुवा भन्दै आएकी थिइन्। सन्तोषलाई ज्वरो आएर उठ्नै सकेको रहेनछ। अब बसन्त पनि उठ्यो होला के अरे, मसँग बोल्दैन होला, त्यसलाई अब मैले गोठको काम भ्याएँ, घाँसपात गर्न जाने भन्दै है भन्दै थियो। ठ्याक्कै बसन्त आउँछन्, के भयो भनेर सोध्छन्। सन्तोषलाई ज्वरो आएर उठ्नै सकेको रहेनछ, म आउन सकिनँ हजुरबुवा भनेको थियो। गोठको बाँकी काम त मैले गरिदिएको थिएँ, घाँसपात गर्न सकिनँ, त्यही भएर घाँस लिन जानु पर्यो भन्छन्। अनि यत्तिकैमा आमा आउँछिन् र घरमा मरमसला भ्याइएको रहेछ, अब को कोलाई छ छैन भनेर चासो पर्ने हो कुनै, गएर लिएर आइदिए हुन्थ्यो भन्दै त्यति सुनाएर भित्र पसेकी थिइन्। अनि बसन्तले म घाँस काट्न जान्छु, तिमी जान्छौ पसल भनेर सिर्जनालाई सोद्धाखेरि बुवाले किन जानु पर्यो एक्लै घाँस काट्न, बुहारीलाई पनि लिएर जा, म जान्छु पसल भनेर उनी पसलतिर जान्छन्। अनि बसन्तले तिमी जान्छौ मसँग घाँस काट्न भनेर सोध्दै थिए। सिर्जनाले किन मलाई लान हुन्न र भन्छन्। अनि त्यसपछि त ल हिँड जाउँ भन्छन् र दुईजना घाँस काट्न भनेर जाने सल्लाह हुन्छ। यता बसन्तका बुवा उहाँ पसलमा पुगेका थिए। ठ्याक्कै ती भीमप्रसाद ज्योतिष र ती केटा त्यहीँ चिया खाँदै रहेछन्। अनि ओहो नि लीलाधरजी नमस्कार, मनमनले तपाईँलाई नै सोच्ने भनेको थिएँ, संयोगवश ठ्याक्कै भेट भयो भन्छन्। अनि त्यसपछि हाम्रो गाउँमा के कति कामले पाल्नु भयो भनेर उनले पनि गफगाफ गर्छन्। अनि जाउँ आज हाम्रो घरतिरै भन्दाखेरि होइन म आज अलिकति हतारमा छु, अब यसलाई पनि जागिरमा जानुपर्ने, यसो तपाईँको गाउँघरतिर एउटा राम्रो केटीको बारेमा बुझौँ भनेर आएका नि भन्दै थिए। अनि त्यस्तो को छ र हाम्रो गाउँमा भन्दाखेरि त केशरी भन्छन्। त्यसपछि त अब केसरीको बारेमा के कस्तो छ यसो बुझ्नु पर्यो भनेर के गएर यसो हामीले कुरा त जनाएर आएका थियौँ के अरे, अब तपाईँलाई हाम्रो घर परिवारको बारेमा पनि थाहा छ, हाम्रो कुल खानदानको बारेमा पनि थाहा छ, केसरीको बारेमा पनि पक्कै थाहा होला, के छ त तपाईँको विचार, केशरी हाम्रो घरको अनि हाम्रो कुल खानदानको लायक हो नि त भन्दाखेरि त यदि बाबुले नि केसरीलाई मन पराइसक्नु भएको हो भने कुरा अगाडि बढाउँदा हुन्छ। केशरी तपाईँहरूको खानदानमा सुहाउने मात्रै होइन, तपाईँहरूको कुलको इज्जतलाई अझ बढाउने खाले केटी हो, एकदमै इमान्दार, एकदमै सोझी, लप्पन छप्पन केही नभएकी, संस्कारै संस्कारले भरिएकी, यो गाउँको सबैभन्दा राम्री केटी हो केशरी, केसरीलाई पाउने मान्छे त एकदमै भाग्यमानी हो भनेर जे होस् उनले पनि तारिफ गरिदिन्छन्। अनि त्यसपछि त ओहो नि हामीले खोजेको पनि यस्तै हो, अघि एउटा बाबुसँग भेट भएको थियो, उनले पनि केसरीको बारेमा तारिफ त गरेका थिए, तर अब तपाईँले नै यति सबै कुराहरू भनिदिनु भयो, मलाई त एकदमै खुसी लाग्यो भन्छन्। अनि त्यसपछि त अब राम्रो कुरालाई राम्रो भनेर सबै मान्छेहरूले भन्दैनन्, कोही शत्रु हुन्छन्, कोही मित्र हुन्छन्। अब यसरी धेरैजनासँग सोधपुछ गरिरहनु भन्दा कुरा अगाडि बढाएकै राम्रो हुन्छ। धेरैजनासँग धेरै थरीका कुरा हुन सक्छन्, राम्रोलाई पनि नराम्रो भनेर भड्काइदिन सक्छन् भनेर उनले भनेका थिए। अनि त्यसपछि त ल अब त्यसो भए हामी पनि ढुक्क भयौँ, तपाईँले भनेपछि अब हामीले कुरा अगाडि बढाउँछौँ भन्छन्। अनि यता बसन्त र सिर्जना चाहिँ हाँसी हाँसी जङ्गलतिर जाँदै थिए। बसन्तले तिमीलाई एउटा कुरा भनौँ भन्दै थिए। अनि केही कुरा भन्नलाई पनि मेरो अनुमति लिनुपर्छ र निर्धक्कसँग भन्नुहोस् न भनेर सिर्जनाले भनेकी थिइन्। मैले सानो हुँदाखेरि मेरो स्कुलमा पढाउने मिससँग बिहे गर्छु भन्थेँ मैले, मलाई मिस असाध्यै मन पर्थ्यो। पछि ठुलो भएपछि मैले मिससँगै बिहे गर्ने हो भनेको थिएँ, संयोगवश मलाई स्कुल पढाउने मिससँगै बिहे भयो भन्दै थिएँ। अनि त्यसपछि सिर्जनाले मैले पनि सानोमा के भन्थेँ थाहा छ, म भनौँ तपाईँलाई भन्दै मैले अलि ठुलो भइसक्दा पनि घरमा भएको दुध, ठेकोमा भएको दही चोरेर खाने गर्थेँ। अनि बुवाले यदि त बिहे गरेर गएको घरमा दही दुध भएन भने के गर्छेस् भन्नुभएको थियो। अनि मैले चाहिँ म त त्यो घरमा दही दुध छ कि छैन भनेर पहिल्यै सोध्छु भन्दै थिएँ, मेरो पनि संयोगवश तपाईँसँग बिहे भयो भनेर उनी पनि हाँसिन्। यसरी दुईजना हाँस्दै हाँस्दै गफ गर्दै नजिकिँदै जङ्गलतिर जाँदै थिए। उताबाट सुषमा र केशरी पनि जङ्गल जान भनेर आएका रहेछन्। अनि बसन्त र सिर्जना अगाडि गइसकेपछि ठ्याक्कै सुषमा र केशरी पनि पछि पछि थिए। यसरी बसन्त र सिर्जना हाँसी हाँसी गएको देख्दाखेरि केसरीको अनुहारमा भने अलिकति रङ फेरिए जस्तो देखिएको थियो। अनि सुषमाले देख्नुभयो बसन्त दाई तपाईँलाई बिर्सिएर अगाडि बढ्न खोज्दै हुनुहुन्छ अनि तपाईँ चाहिँ जति बेला पनि उहाँलाई नै सम्झिएर बस्नुहुन्छ है भनेकी थिइन्। अनि त्यसपछि त केसरीलाई त अलिक गाह्रो भयो जस्तो हुन्छ, उनी फनक्क फर्किएर अर्को बाटो जान्छन्। अनि त्यसपछि त तँ अरू कसैको होस् भन्ने जान्दा जान्दै पनि तँ अरूसँग नजिकिएको देख्दाखेरि मेरो मन अलिकति कता कता चसक्क भयो भन्छन्। अनि त्यसपछि त तैँले मलाई जति व्यवस्था गर्छस् त्यति मलाई पनि सजिलो हुन्छ भनेर केसरीले पनि भन्छन्। अनि अब उता बसन्त रुखमा चढेर घाँस झार्ने ओर्ने गरेका थिए, सिर्जनाले तल बसेर समेट्दै थिइन्। उनीहरू पनि जाँदै गर्दाखेरि ठ्याक्कै त्यही देख्छन्। अनि केही बेर त्यहीँ उभिएर हेरिरहेकी थिइन् केसरी। अनि अर्को बाटोतिर गएर अलि उतापट्टि उनीहरू घाँस काट्न थाल्छन्। घाँस काट्दै थिए, केसरी टोलाउँदै घाँस काट्दै गरिरहेकी थिइन्। यत्तिकैमा त उनले हात काट्छिन्, ऐया भन्दै थिइन्। सुषमा दौडिँदै गएर हात काट्नु भयो कि क्या हो भन्दै थिइन्। अनि यसो हेर्दाखेरि त रगत बगेको रहेछ, अलि अठाउनु अठाउनु फेरि अहिले झन् धेरै रगत बग्छ भन्दै सुषमाले रुमाल च्यातेर दिदीको हातमा ब्यान्डेज गरिदिन्छन्। अनि त्यसपछि ध्यान जति अर्कैतिर छ अनि काम अर्कोतिर गरेर कहाँबाट हुन्छ र भन्छन्। अनि तपाईँ पनि साह्रै हुनुभयो कि दिदी, आफूभन्दा ठुलो मान्छे नकराउन मिल्ने नसम्झाएर नै लाग्ने, तपाईँ देखेर म त वाक्क भइसकेँ भनेकी थिइन्। अनि त्यसपछि त पनि अब मलाई यसरी गाली गर्न थालिस् होइन भन्दै थिइन्। अनि त्यसपछि त के गर्नु त दिदी, अब दायाँ बायाँ केही पनि नसोच्नुहोस्, बिहान आएको केटासँग खुर्क बिहे गर्नुहोस् भन्दाखेरि त मलाई बिहे गरेर पठाउन यति हतार छ है, अनि म बिहे गरेर गएपछि त एक्लै बस्न सक्छस् त घर भन्दै थिइन्। सक्छु कि सक्दिनँ भन्ने कुरा तपाईँलाई के थाहा, पहिला बिहे गरेर हेर्नुहोस् अनि बल्ल थाहा हुन्छ भन्छन्। अनि त्यसपछि त मैले तपाईँलाई बिहे गरेर लखटी हाल्न खोजेको होइन दिदी, तर यसरी अर्काको यादमा जिन्दगीभर तडपेर बसेको राम्रो हुँदैन। अब तपाईँले पनि आफ्नो जिन्दगीको बारेमा सोच्नुपर्छ। म त तपाईँको ओठमा हाँसो देख्न चाहन्छु। मैले जानेर बुझेदेखि तपाईँको अनुहारमा खालि निराशता, तपाईँको आँखामा आँसु मात्रै देखेको छु। अब विगत सबै कुरालाई बिर्सिएर तपाईँ हाँसेको हेर्न चाहन्छु भन्दै सुषमाले केसरीलाई सम्झाउँछिन्। अनि अझ धेरै बेर सम्झाइसकेपछि ल अब तपाईँले त हात काट्नु भयो के अरे, थपक्क यहीँ बस्नुहोस् मैले काट्छु है स्याउला भन्दै स्याउला काट्न जान्छन्। अनि यता फेरि बसन्तको बुवाको मोबाइलमा बसन्तको मामाले फोन गरेका थिए। अनि सन्चो बिसन्चो सोधिसकेपछि साँच्चै भिनाजु त्यो केसरीको सिर्जनाको दाईको साथी थियो एउटा, त्योसँग बिहे गरिदिनु पर्यो भनेर कुरा गर्दाखेरि ओहो तँ त 3-4 घन्टा ढिलो भइस् त, भर्खरै भीमप्रसादले एउटा केटोको कुरा लिएर आएका थिए भन्दाखेरि कुरो छिनिसकेर भनेर सोध्छन्। अनि कुरो छिनी चाहिँ सकेका छैनन् होला, तर छिट्टै छिन्छन् होला भनेर उनले भनिसकेपछि अनि मान्छे त केसरीले बिहे गर्न भनेर सोध्दै थिए। अनि अब बिहे त गर्नु पर्यो नि, के गर्नु, अब केसरीको छिटो त्यो केटासँग बिहे भइदिए हुन्थ्यो भन्ने लागेको छ मलाई त। बसन्त यहाँ सिर्जना घरमा हुँदा हुँदै पनि रक्सी खाएर उहाँ केसरीको घरमा गएर रात बिताएछ, फेरि त्यसै गर्छ कि भन्ने एकदमै ठुलो चिन्ता परेको छ भनेर मामासँग कुरा गर्दै थिए। अनि त्यसपछि त मामाले ओहो नि त त्यस्तो पो भएछ, के भएका हुन् हाम्रो भान्जा श्रीमती घरमा हुँदा हुँदै केसरीकोमा गएर रात बिताउने भनेर उनी कुरा गर्दै थिए। ठ्याक्कै यी सबै कुराहरू इन्द्रले सुन्छन्। अनि अब बसन्तको बुवाले पनि ल ल अब म यता बुझ्दै गर्छु के अरे, के हुन्छ कसो हुन्छ, यता भएन भने तैँले भनेको कुरा अगाडि बढाउँला भन्छन्। अनि त्यसपछि ल ल म यता इन्द्रसँग पनि कुरा गर्छु है त भनेर तिनले फोन राखिदिएका थिए। अनि इन्द्रले सबै कुरा सुनेर ए कुरो यहाँसम्म पो बढिसक्यो, केसरीले बिहे गर्ने सोच बनाएकी छ, अनि त्यो साले बसन्तले सिर्जना हुँदा हुँदै केसरीसँग रात बिताउने, अब मैले त्यसलाई यत्तिकै कहाँ छोड्छु र भन्दै अब चाहिँ मैले केही न केही गर्नै पर्छ भन्छन्। अनि यिनीहरूलाई के थाहा मेरो मनमा के चलिरहेको छ भन्ने कुरा भन्दै उनी त रिसाएर त्यहाँबाट जान्छन्। अब यता सिर्जना र बसन्त चाहिँ गोठमा थिए। बसन्तले गोबर सोबर फालिसकेपछि सिर्जनाले पानी ल्याइदिएकी थिइन्, हात धोएका थिए। अनि बसन्तले चाहिँ ल तिमी घर जाऊ, म सन्तोषलाई के भएको रहेछ यसो सोधेर आउँछु है भन्दै थिए। अनि सिर्जनाले किन म जानुहुन्न तपाईँसँग, म पनि जान्छु नि भन्दै थिइन्। अनि किन म अन्तै जान्छु भन्ने शङ्का लाग्यो भनेर बसन्तले सोध्छन्। अनि त्यसपछि त सिर्जना रिसाएर जहाँ जान मन लाग्छ त्यहीँ जानु नि त, जान खोज्ने मान्छेलाई जति नै गरे पनि रोक्न सकिन्न के अरे भन्दै थिइन्। अनि मैले त मजाक गरेको के, नरिसाउ न भनेर बसन्तले भन्दाखेरि हाँसो ठट्टा गर्ने पनि सयौँ कुराहरू हुन्छन्, मलाई जे कुरा मन पर्दैन त्यही कुरालाई लिएर हाँसो ठट्टा गर्नुपर्छ भन्दाखेरि ल ल हिँड जाउँ भन्छन्। अनि त्यसपछि सिर्जना पनि खुसी हुन्छन्। अनि दुईजना सन्तोषको घरतिर लाग्छन्। अनि यता अब केसरी र सुषमा पनि घाँस लिएर आएका थिए। अनि घाँस सास राखिसकेपछि केसरी भित्र गएर टोलाइरहेकी थिइन्। यत्तिकैमा उनको फोन बज्छ। उनले फोन उठाउँदा त त्यो दीपकको फोन हुँदो रहेछ। को बोल्नु भएको भन्दा म बिहान तिम्रो घरमा आएको थिएँ नि दीपक भनेका थिएँ। अनि अँ मैले चिनेँ भन्छन्। अनि तिमीले चिन्दिनौ कि भन्ने मलाई कत्रो पिर परेको थियो भन्दै थिएँ। अनि के भन्न फोन गर्नुभएको भनेर यस्तै कुरा गर्दाखेरि मलाई तिमी असाध्यै मन पर्यो, त्यही भन्नलाई फोन गरेको भन्छन्। जे होस् उनीहरू चाहिँ फोनमा कुराकानी गर्न थाल्छन्। अनि तिमीलाई म कस्तो लाग्यो त भन्दा एकचोटि देखेकै भरमा, एकैछिन बोलेको भरमै कस्तो लाग्यो भन्नु र यत्रो ठुलो जिन्दगीको निर्णय यति सजिलै कहाँ लिन सकिन्छ र भनेर केसरीले भन्दै थिइन्। अनि त्यसपछि ती दीपकले पनि मलाई पनि हतार छैन, तिमीले राम्ररी सोध्न बुझ्न सक्छौ, जिन्दगी जाने कुरा हो, बरु तिमी मेरै गाउँमा आएर बुझ्न पनि त सक्छौ नि भन्दै उनले पनि यस्तो धेरै बेरसम्म कुरा गर्छन्। अनि अझ बोलीचाली बुझ्नको लागि, बानी व्यवहार जान्नको लागि त भेटघाट गर्नुपर्छ, बोलीचाली बाक्लिनुपर्छ नि भन्छन्। केही बेर कुरा गरिसकेपछि ल अहिले त मेरो लन्च टाइम भएको भएर मैले फोन गरेको थिएँ, यस्तो तिमीसँग बोलौँ भनेर, पछि फेरि कुरा गरौँला है, तिमीलाई मसँग कुरा गर्न मन लाग्यो भने यही नम्बरमा फोन गर्दा हुन्छ भन्छन् र फोन राखिदिन्छन्। उनले फोन राखिसकेपछि पनि केसरीले भने धेरै बेरसम्म उनले भनेका कुराहरू सम्झिन थाल्छिन्। फोन राखिसकेपछि पनि अघि फोनमा बोल्दाखेरि दीपकले भनेका कुराहरू सम्झिएर केसरी के गरौँ के गरौँ हुन्छन्। तिम्रा लागि म अनि मेरो लागि तिमी सही हुनुपर्छ, यो भनेको हामी दुइटैको निर्णय हो भनेर उनले सम्झाएका थिए नि त। ती सबै कुराहरू सम्झिएर केसरी टोलाउँदै थिइन्। अनि यत्तिकैमा बिहान बसन्तको म्यासेज पढ्दाखेरि अब हाम्रो यात्रा यहीँसम्मको रहेछ, अब तँ पनि आफ्नो जिन्दगीमा अगाडि बढ भनेर म्यासेज आएको थियो नि त, त्यही म्यासेज सम्झिन थाल्छिन्। यसरी उनी छटपटाउँदै गर्दा सुषमा भित्र आएर बाहिर आउनुहोस्, तपाईँलाई भेट्न कोही आउनु भएको छ भनेकी थिइन्। अनि केसरीले को हो भनेर सोद्धा खै मैले पहिला कहिले पनि देखेको थिइनँ के अरे, नयाँ मान्छे आउनु भएको छ भनिदिन्छन्। अनि त्यसपछि केसरी बाहिर आएकी थिइन्। इन्द्रलाई देखेर ए हजुर पो आउनु भएको, ल बस्नुहोस् भन्दै पिँढीमा गुल्ली ओछ्याइदिन्छन् अनि त्यहीँ बस्छिन्। त्यसपछि सुषमालाई जा चिया पकाएर लिएर आइज भनेर पठाएकी थिइन्। अनि केसरीले मेरो घर तपाईँले कसरी पत्ता लाउनु भयो भन्दाखेरि आफूलाई आइपरेपछि जहाँबाट जे पनि पत्ता लाग्दो रहेछ भनेका थिए। अनि त्यसपछि त त्यसरी पत्तै लगाउनु पर्ने, तपाईँलाई के आइपर्यो र भन्दाखेरि त तिमीले बिहे गर्न लाग्यो अरे भन्छन्। अनि कसरी थाहा पाउनु भयो भन्दाखेरि त जसरी थाहा पाएँ थाहा पाएँ भन न, हो कि होइन भनेर सोधेका थिए। अनि कुरा त आएको थियो आज बिहान, तर कुरो छिनी भ्याएको छैन भन्दाखेरि त हतार गरेर कुरो नछिन है, तिमी र बसन्त एकअर्काका हौ भन्ने कुरा मलाई राम्ररी थाहा छ, तिमीहरूको प्रेम सम्बन्धको बारेमा पनि अझै राम्रोसँग थाहा छ, तर म चाहन्छु कि तिमीहरू दुईजना एक हुनुपर्छ भन्ने खाले जोडी हौ, तिमीहरू दुईजना एक भयो भने मात्रै तिमीहरू हाँसी खुसी बाँच्न सक्छौ भन्छन्। तपाईँले यो सबै के भन्नुभएको भनेर केसरीले सोद्धाखेरि म सिधा कुरा भन्छु भन्दै तिमी र बसन्त एक हुनुपर्छ, अब यदि तिमीले बसन्तलाई व्यवस्था गरेर अरू केटासँगै बिहे गर्यौ भने सिर्जना र बसन्त एक हुन्छन्, कुनै पनि हालतमा उनीहरूलाई एक हुन दिनु हुँदैन भनेर त इन्द्रले यस्तै यस्तै कुरा गर्छन्। अनि त्यसपछि त केसरी त एकदमै छाँगाबाट खसे जस्तो हुन्छन्, उनीहरू छुट्टिनुपर्छ, उनीहरूको सम्बन्ध विच्छेद भएर उनीहरू अलग अलग भएपछि तिमी बसन्तकी हुन्छौ अनि मैले मेरो मायालुलाई पाउँछु भनेर उनले आफ्ना कुराहरू जति सबै राख्छ। यसरी इन्द्रको कुरा सुनिसकेपछि त केसरी त एकदमै सोचमा पर्छिन्। अनि तपाईँलाई के फाइदा हुन्छ त नि अनि भन्दाखेरि त फाइदा र घाटाको कुरो होइन, मैले मेरो मायालुलाई पाउँछु अनि तिमीले पनि आफूले माया गरेको मान्छेसँग जिन्दगी बिताउन पाउँछौ, यही नै ठुलो कुरा हो भन्छन्। अनि अझ इन्द्रले त अब जसरी हुन्छ उनीहरूको सम्बन्धमा फाटो ल्याएर सम्बन्ध विच्छेद गर्नुपर्छ, अनि त्यसपछि त तिमी बसन्तसँग बिहे गर, म सिर्जनासँग बिहे गर्छु। अनि इन्द्रका यी सबै कुराहरू सुनेपछि त केसरीले तपाईँ होसमा त हुनुहुन्छ, मैले यस्तो विधि निच काम गर्छु भन्ने कुरा तपाईँले सोच्न पनि कसरी सक्नुभयो, कुनै पनि हालतमा म यो हुन दिन्न भनेर त म सिर्जनालाई सबै कुरा भनिदिन्छु भन्दै थिइन्। तर इन्द्रले एउटा कुरा विचार गरे, यदि तिमीले मेरो घर बन्न दिएनौ भने मैले तिम्रो घर पनि बन्न दिन्न, तिमी र बसन्तले एउटै कोठामा रात बिताएका कुरा तिमीले जो जो केटासँग बिहेको कुरा गर्छौ नि त्यही त्यही केटालाई गएर सुनाइदिन्छु, अनि त्यसपछि त तिमी निल्नु न ओकाल्नु भने जस्तै हुन्छौ, त्यही भएर मेरो कुरा ध्यान दिएर सुन, यदि तिमीले मेरो घर बसाउनमा सहयोग गर्यौ भने मैले पनि तिम्रो घर बसाउनमा सहयोग गर्छु, तर यदि तिमीले मलाई सहयोग गरेनौ भने मैले पनि तिमीलाई कुनै पनि हालतमा सहयोग गर्दिनँ भनेर इन्द्रले त केसरीलाई बेसरी थर्काएर जान्छन्। अनि बिचरी केसरी त एकदमै सोचमा पर्छिन्। केसरीले अब जे पर्ला पर्ला मैले बिहे गर्छु भन्ने अलिअलि सोच्न थालेकी थिइन्, तर हेर्नुहोस् त यो इन्द्रले कस्तो धरापमा लिएर आएर राखिदियो केसरीको जिन्दगी। के लाग्छ तपाईँलाई, अब केसरीले इन्द्रकै डरमा भए पनि बसन्तसँग फेरि बिहे गर्लिन् त, या फेरि होइन डराउनु हुँदैन, केसरी भनेको एकदमै साहसिली छिन्, साहसिली मान्छे हुन्, अब यिनले आफ्नो माया सफल नभए पनि बसन्त र सिर्जनाको मायालाई सफल बनाउनु पर्छ भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबको साथै तपाईँहरूलाई केसरी सिरियल कतिको मनपर्छ त त्यो पनि कमेन्ट गर्नुहोस् है।